कति दुःख गर्नु साथी, जति दुःख गरे नि दुई छाक खानालाई कहिले पुग्ने होइन। दिन रात मेहनत गरे, यस्तो पानी झरीमा पनि मेहनत गरेको छ, जति गरे नि पुग्दैन। बालबच्चा पाल्ने कसरी, खाने कसरी, यो एउटा साधन चाहियो भने त्यो पनि छैन। दुःखै दुःख छ संसार हाम्रो, गरिबको जस्तो जिन्दगी कसैलाई नपरोस् भगवान्ले पनि। कति दुःख ल्यायो हेर, पानी यहाँ झर्या छ, हामीलाई कति दुःख दियो होला रे।
चुप लाएर काम गर्न, यति भने नि भगवान्ले दिएको छँदैछ नि। कति कचकच कचकच गरिरह। बाइक तँलाई केलाई चाहियो? कुन चाहिँ गर्लफ्रेन्ड छ र तेरो? दुई दुईटा बुढी भइसक्यो, अझ पनि कतिवटा बुढी ल्याउने विचार गर्छौ तैँले? आफ्नो त हेर एउटा मात्र बुढी छ, एउटा छोरा छ, पुगिरहेछ। अब तिमीले अब यहाँ फुटबल टिम बनाउँछौ त अनि कसरी पुग्छ त?
कति दुःख गर्नु त साथी यार, दुःख गर्दा गर्दा थके लागिसक्यो। हाम्रो पनि त सपना हुन्छ नि यार, गरिब चाहिँ के यत्तिकै मर्ने हो र?
के अरे त अब भाग्यमा यही लेखेछ त, चुप लाएर बस्न सक्दैन एकछिन पनि।
हाम्रो पनि कार चढ्ने सपना हुन्छ। त्यो मुला इन्जिनियरलाई हेर, जतिखेर सुत्याहा सुत्याहा बसेको छ, खाएको छ, हामी चाहिँ के गर्ने हो र यार? दुःख गरेछ। मेरो पनि त फ्यामिली छ, दुई दुईजना छ, त्यसलाई पाल्नु पऱ्यो, सुनको सिक्री लगाइदिने इच्छा हुन्छ। कार चढेर हामी चाहिँ कहिले नहिँड्ने हो क्या जिन्दगीमा?
के गरेको यो? त्यहाँ अहिले उ त्यहाँ इन्जिनियर सरले देख्यो भने यही जागिर पनि पाउँदैन, फेरि भोलिबाट खाउला अनि सिस्नु र भात।
के होइन त्यो इन्जिनियर केही काम गरे छैन त्यसले यार, यो काम गर त्यो काम गर भन्दा हेर त त्यहाँ हेर न त्यहाँ।
ओए तिमीहरू त्यहाँ काम नगरेर कति हल्ला गरेर बस्या?
गर्छौँ, गरिरहेछौँ, गर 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 यस्तो गर।
ओइ सुन मेरो कुरा, त्यो इन्जिनियरले साँच्ची त्यत्रो पैसा चाहिँ कसरी कमायो होला बसी बसी यार? मलाई जान्न मन लाग्यो कि हामीले यत्रो मेहनत गरे, त्यसले केही काम पनि गर्दैन यार, पैसा कमाइरह, के हो यस्तो कुरा भन्नै यार।
के थाहा मलाई? तँलाई चासो भयो तँ गएर सोध्न, मलाई यस्तो कुरामा चासो हुँदैन।
ध्यान नरहेछ न त यार, यस्तो सानो कुरामा नि थाहा छैन भने थाहा छैन भन्न मुला। ल ठिक छ, म त जान्छु, जसरी हुन्छ पत्ता लगाएरै आउँछु यो कुरा।
के गर्ने यार? त्यहाँ त्यत्रो काम छोडेर यहाँ मान्छे दिमाग लगाएर काम गरेर बेलामा डिस्टर्ब गर्न आउँछ यार। घर त्यहाँ।
होइन के सर, एउटा कुरा सुन्नु न, सोध्न मन लाएर आएको कि बल्ल बल्ल लाएर।
ल छिटो भन्, मेरो टाइम छैन यार।
अनि तपाईँले यत्रो बसी बसी 4-5 लाख रुपियाँ महिनाको कमाउनुहुन्छ, हामीले दिनरात त्यहाँनिर इँटा फालेर पनि त्यत्रो पैसा कमाएको हुँदैन होइन? यसको रहस्य चाहिँ के हो सर? एकदमै जान्न मन लाग्यो क्या मलाई।
त्यो त सब ट्यालेन्टको कमाल हो, ट्यालेन्ट हुनु पर्यो नि।
हो र सर, त्यस्तो पो कुरा रहेछ, छेट, अहिलेसम्म मलाई थाहा भएन। म पनि। अब त थाहा पाइहालेँ नि मैले, ट्यालेन्ट पो रहेछ नि। ल ठिक छ।
पत्ता लगाएर आइस त नि, के रहेछ त रहस्य?
हे तेरिका साथी, जा अब त्यति कुरा त कस्तो नजानेको त मैले त, यो त सब ट्यालेन्टको कुरा रहेछ नि।
अनि के हो त्यो नि टालुन्टे भनेको?
ए सेट, त्यो कुरा त सोध्नै बिर्सेछ नि मैले।
तँ नि घाँसै रहेछस् नि, जङ्गलमा लोटा लिएर हग्न गयो भने लोटामै हग्ला जस्तो छ त। अब त मलाई पनि कस्तो खास खास खुसखुस भइसक्यो। जा फेरि पत्ता लगाएर आइज, त्यो टालुन्टे भनेको के हो म नि बुझौँ के रहेछ।
हो यार, सही भन्यो तिमीले, अपुर गर्दा छोड्ने कुरै भएन। म फेरि गएर त्यो सरलाई सोधेर आइहाल्छु, बस्दै गर तिमी। सर।
के हो? के भयो?
सर एउटा कुरा त मैले सोध्नै बिर्सेछु नि तपाईँलाई, कन्फ्युज भयो कि।
फेरि के कुरा गर्न आयो? ल छिटो भन्।
सर यो भनेको के हो नि, बुझ्नै बिर्सेछ मैले, त्यत्तिकै गयो सुन्छ।
ट्यालेन्ट भनेको ल यता आइज,
ए हस् सर, हस्।
ल यहाँ हेर, ल यहाँ बेस कनान
हान्नु त सर, फेरि म त खतरा पावरफुल छ त, इट्टा बोकेको ज्यान पो हो त, फेरि तपाईँलाई दुख्यो भने नि।
दुख्दैन खुरुक्क लाएर हान्न, तर ट्यालेन्ट जान्नु छ कि छैन?
आज बल्ल यसलाई पिट्ने मौका पायो। हस् सर हस्, हानिहाल्छु नि म। आइया, सर के गर्नु भएको, हात किन हटाउनु भएको, मऱ्यो नि बाबै।
हो यही हो ट्यालेन्ट भने, बुझिस्? अब खुरुक्क जा काम गर्नलाई।
बुझेर आइहालिस् त के रहेछ ट्यालेन्ट भने?
बुझेँ नि साथी, नमजाले बुझिहालेँ नि।
अनि के रहेछ त त्यो ट्यालेन्ट भनेको? हामीले चाहिँ जानु पर्ने, हामीलाई पनि बुझा।
अब यसलाई कसरी बुझाउने होला त मैले?
पख हेरिरहन्छ यताउता।
ल मेरो हातमा बेस पऱ्यो हान।
बल्ल बुझेँ यार मैले त के हो ट्यालेन्टे भने।
Subscribe to my channel and hit the bell icon so you never miss any video from my channel.